यदि हामीले चिन्ता गर्ने हो भनेदेखि विजय कहिले पनि सम्भव छैन, तर यदि हामी प्रार्थना गर्ने हो भनेदेखि चाहिँ प्रार्थनाले विजयलाई ल्याउँछ। तपाईको जीवनमा त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जुन चिन्ता अनि फिक्री छ, जससँग तपाई लडिरहनु भएको छ, जुधिरहनु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईँ र मेरो जीवनमा आउँदै गरेको चिन्ता, फिक्री, समस्या र दुर्बलतालाई हामी परमेश्वरको हातमा राख्नेछौँ। मेरो प्रिय मित्रहरू, आजको दिनमा हामी विशेष गरी सिक्नेछौँ चिन्तामाथि हामी कसरी विजय पाउने। हामी संसारमा छौँ, मानव जीवनमा छौँ, अनि संसारमा रहँदै गर्दा यो युद्ध नै हो मेरो प्रिय मित्र, एउटा लडाइँ नै हो। यसलाई जित्नु अनि यसबाट हार्नु, जसले यसबाट हार्छ उसले आफ्नो जीवनलाई गुमाउँछ, जसले यो चिन्ता र फिक्रीलाई जित्छ उसले विजय पाउँछ। बाइबलले हामीलाई यही नै सिकाएको छ। आजको दिनमा मेरो प्रिय मित्र, हामीले हाम्रो जीवनमा भएका चिन्ता, फिक्री, समस्या, दुर्बलताहरूबाट कसरी विजय पाउन सक्छौँ सो कुरालाई थोरै गरिकन सिक्नेछौँ। तपाईँहरू यस कुरामा तपाईँहरू धेरै पोख्त हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, तर परमेश्वरको वचनले यसमा कसरी उत्साह दिन्छ त एउटा व्यक्तिको जीवनमा कसरी परमेश्वरको सामर्थ्यले काम गर्छ, एउटा व्यक्तिलाई कसरी परमेश्वरको राज्य अनि उहाँको उद्देश्यले काम गरिकन पूरा गर्न सक्छ भन्ने कुरालाई पनि आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, चिन्ताले तपाईँको आत्मिक जीवनलाई मात्र होइन, मानसिक जीवनलाई, शारीरिक जीवनलाई पनि यसले पूर्ण रूपमा नकारात्मक असर पार्छ भनेर विज्ञहरूले पनि बताएका छन्, साइन्सले पनि बताउँछ र बाइबलले पनि हामीलाई यही नै सिकाएको छ। त्यसकारण अनि जसले चिन्ता गर्छ त्यसले परमेश्वरमाथिको भरोसालाई पनि गुमाएको हुन्छ, किनभने चिन्ता गर्नु भनेको चाहिँ परमेश्वरमाथि भरोसा नगर्नु भने बराबरकै हो। यदि तपाईँले चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, निराश हुनुहुन्छ भने तपाईँ आफ्नो परमेश्वरप्रति विश्वासयोग्य हुनुहुन्न, तपाईँ उहाँलाई विश्वास गर्नुहुन्न भन्ने पनि एउटा पाटो हो। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा चिन्ता, फिक्री र समस्याहरू छन् भनेदेखि तपाईँले परमेश्वरमाथिको भरोसा गुमाउँदै हुनुहुन्छ अथवा परमेश्वरमाथि तपाईँको भरोसामा केही कमजोर आउँदैछ भन्ने कुरालाई हो। अनि आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु, कसरी हामी चिन्तामाथि विजय प्राप्त गर्न सक्छौँ। हामीलाई थाहा छ, हामीले सधैँभरि गर्दै आएको कुरा, प्रार्थना चिन्तामाथि विजय गर्ने सबैभन्दा पहिलो हतियार हो। जब तपाईँलाई जीवनमा चिन्ता आउँछ, फिक्री आउँछ, समस्या र दुर्बलताका कुरा आउँछ, तपाईँ प्रार्थनामा खडा हुनुहोस्, किनभने जहाँ प्रार्थना हुन्छ त्यहाँ चिन्ता, फिक्री र समस्याबाट विजय पाउँछ भनिकन बाइबलले हामीलाई बताएको छ। फिलिपीको पुस्तक 4 अध्याय जसको 6 अनि 7 पदले भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ, जसले प्रार्थना गर्छ त्यसले चिन्तामाथि विजय गर्छ, जसले प्रार्थना गर्छ त्यसको जीवनलाई ख्रीष्ट स्वयंले रक्षा गर्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि तपाईँ चिन्ता, फिक्री, समस्या र दुर्बलताको बाटो भएर जाँदै हुनुहुन्छ भने आजको दिनमा तपाईँलाई उत्साह दिन्छु, छोडिदिनुहोस् यी चिन्ताहरूलाई, छोडिदिनुहोस् यी फिक्रीहरूलाई, किनभने जहाँ चिन्ता हुन्छ त्यहाँ बिमारी हुन्छ, अनि जहाँनिर बिमारी हुन्छ त्यहाँनिर अभावका कुरा हुन्छ, त्यहाँ ऋणका कुराहरू हुन्छ, त्यहाँनिर अशान्तिका कुराहरू हुन्छ, अनि त्यो घरमा चाहिँ कहिले पनि शान्ति आउँदैन भनेर हामी थाहा गर्न सक्छौँ। त्यसकारण चिन्ता नै सबै कुराहरूको के भन्छ द्वार हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा तपाईँलाई गरिबी ल्याउनु पर्छ, चिन्ताले सुरु गर्छ, किनभने जहाँ चिन्ता हुन्छ अनि त्यो परिवारमा सबै मानिसहरूको बिचमा नकारात्मक सोच हुन्छ, अनि जहाँ नकारात्मक सोच हुन्छ त्यहाँनिर बिमारी हुन्छ, अनि जहाँनिर बिमारी हुन्छ अनि हस्पिटलमा रुपियाँ पैसा खर्च गर्नुपर्ने कुराहरू, कमाएका स्रोतहरूलाई ठिकसँग प्रयोग गर्न नसकिने, भविष्यको योजना बनाउन नसक्ने, जसले गर्दै गर्दा त्यो घरमा गरिबीले पनि प्रवेश गर्छ। त्यसकारण चिन्तामाथि विजय प्राप्त गर्नु भनेको तपाईँले संसारको सबै परिस्थितिहरूमाथि विजय प्राप्त गर्नु हो। अनि आजको दिनमा हामीलाई फिलिपीको पुस्तक 4 ले पनि बताएको महत्त्वपूर्ण कुरा यही हो, कुनै पनि कुरामा चिन्तित नहो, तर प्रार्थना गर, निवेदन गर। है, प्रार्थना गर्नु जीवनको सबैभन्दा मुख्य र ठुलो उत्साह हो। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँ हाम्रो लागि प्रार्थना गर्नुहोस्। तपाईँले हामीलाई यति धेरै प्रेम र वास्ता माया गर्नुभयो, अनि तपाईँहरूको प्रेमको कारण, तपाईँहरूको मायाको कारण हामीलाई प्रभुले विजय दिनुभएको छ। यदि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गरिदिनु होला। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति।
हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। र हामीले जसरी बेथेल भवन मर्मत गर्नुपर्ने त्यसको लागि तपाईँले गर्नुभएको प्रार्थना र सहयोगको लागि पनि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। अनि आजको दिन फेरि पनि म तपाईँलाई उत्साह दिन्छु, यदि हामीले चिन्ता गर्ने हो भनेदेखि विजय कहिले पनि सम्भव छैन, तर यदि हामी प्रार्थना गर्ने हो भनेदेखि चाहिँ प्रार्थनाले विजयलाई ल्याउँछ। तपाईँको जीवनमा त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जुन चिन्ता अनि फिक्री छ, जससँग तपाईँ लडिरहनु भएको छ, जुधिरहनु भएको छ, प्रिय मित्र आउनुहोस्, हामी सँगै बसिकन प्रार्थना गरौँ। तपाईँको विषयहरूलाई तल दिएको व्हाट्सएप नम्बरमा पठाउनुहोस्, हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। अनि तपाईँ र हाम्रो प्रार्थनाको कारण तपाईँ त्यो चिन्तामाथि, फिक्रीमाथि, समस्यामाथि, रोग र बिमारीहरूमाथि तपाईँले विजय पाउनुहुनेछ र परमेश्वरको महिमा नै आराधना हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ नजिक र टाढाले फरक पार्दैन, तपाईँ देशमा हुनुहुन्छ र विदेशमा हुनुहुन्छले फरक पार्दैन, तर फरक यतिले पार्छ तपाईँको हृदय कस्तो छ। आउनुहोस्, हामी सँगै बसिकन प्रभुको आराधना गरौँ, परमेश्वरको महिमा गरौँ। चिन्ता हटाउनको लागि प्रार्थना सबैभन्दा मुख्य कुरा हो। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग आफ्नो हृदयलाई खुल्ला पार्नु। प्रभु म यस्तो दुर्बलतामा छु, मसँग यो छ, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, अब तपाईँ मलाई सहायता गर्नुहोस्। अनि जब तपाईँ चिन्ता हटाउनको लागि प्रार्थना गर्नुहुन्छ अनि प्रार्थनामा जब तपाईँ धन्यवादी हृदय हुनुहुन्छ नि मेरो प्रिय मित्र, धन्यवादी हुनु भनेको चाहिँ चिन्ता पूर्ण रूपमा हट्नु र परमेश्वरमाथि भरोसा गर्नु हो। र दोस्रो कुरालाई हामी हेर्न सक्दछौँ, परमेश्वरको प्रतिज्ञामाथि भरोसा गर्नुहोस्, तपाईँको चिन्तामाथि तपाईँले विजय पाउन सक्नुहुन्छ। धेरैपल्ट हामी मानिस जातिको समस्या भनेको हामी वचनलाई त पढ्छौँ, प्रार्थना नै गर्छौँ, सङ्गति नै जान्छौँ, तर परमेश्वरको प्रतिज्ञालाई दाबी गर्नै सक्दैनौँ, परमेश्वरले दिनुभएको आशिषलाई हामी घोषणा गर्नै सक्दैनौँ, अनि हाम्रो जीवनमा समस्या आउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले विजय पाउने हो भनेदेखि, यदि तपाईँले छुटकारा पाउने हो भनेदेखि, यदि तपाईँको जीवनमा स्वतन्त्रता आउने हो भनेदेखि नि तपाईँले चिन्तामाथि, फिक्रीमाथि, समस्या र दुर्बलताहरूमाथि पनि परमेश्वरमा भरोसा गर्नुपर्छ। परमेश्वरले दिएका प्रतिज्ञाहरूलाई याद गर्नुपर्छ। तपाईँले लुकाको पुस्तक 6 अध्याय जसको 25 देखि 34 सम्म गएर हेर्नु भनेदेखि त्यहाँनिर हामीलाई जीवनको निम्ति फिक्री नगर्नु, खानेकुराको निम्ति फिक्री नगर्नु, लुगाफाटाको निम्ति फिक्री नगर्नु, भविष्यको निम्ति फिक्री नगर्नु भनिकन त्यहाँनिर हामीलाई बताएको प्रतिज्ञा गरेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, येशूको प्रतिज्ञा कहिले पनि बदलिँदैन है। तपाईँले याद गर्नुपर्ने कुरा, मैले तपाईँलाई केही प्रतिज्ञा दिएँ अथवा तपाईँले मलाई केही प्रतिज्ञा दिनुभयो भने हामी कतिपल्ट बदलिन सक्छौँ, हामी त्यो प्रतिज्ञा पुरा नगर्न सक्छौँ, तर हामीलाई सृजना गर्नुहुने, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरमा नि सबै प्रतिज्ञालाई पुरा गर्ने अधिकार छ अनि उहाँ त्यो प्रतिज्ञालाई पुरा गर्न सक्नुहुन्छ। म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा, तपाईँको शरीरमा, तपाईँको आत्मामा परमेश्वरको वचनलाई जिउन दिनुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्न दिनुहोस्, परमेश्वरको वचनलाई मनन गर्न सुरु गर्नुहोस्, अनि यसले तपाईँलाई चिन्तामाथि विजय ल्याउनेछ भनिकन बाइबलले हामीलाई भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा हामी कस्तो प्रकारको जीवन जिउँदैछौँ? के तपाईँ परमेश्वरको वचन र प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्छ, पुकारा गर्दै हुनुहुन्छ? हामीलाई थाहा छ नि, बाइबलमा एक दिन इसरायलीहरूको बीचमा एउटा यस्तो घटना घट्यो जब उनीहरू यरीहो सहरभित्र जानुपर्ने अनि कनान सहरभित्र जानुपर्ने थियो। अनि त्यहाँनिर जाँदै गर्दा अब सिधै लडाइँको लागि जानु भएन, तर त्यहाँनिर उनीहरूले 12 जना चाहिँ त्यहाँनिर जासुसहरूलाई पठाएका छन्। तीमध्ये जब जहाँनिर गए अनि 10 जनाले चाहिँ के भनेका छन् त भन्दाखेरि, ए त्यो देश त साह्रै नै ठुलो रहेछ, त्यो देशमा त साह्रै शक्तिशाली मानिसहरू रहेछन्। जब त्यो वचन उनीहरूले सुने, त्यो वचनले मानिसहरूको हृदयमा के भन्नु डर छायो भनेर लेखेको छ। अब हामी मर्ने भयौँ, अब हामी नासिने भयौँ, अब हाम्रो लागि चियान पनि नसिब नहुने भयो। यस्तै यस्तै कुराले उनीहरूको हृदयलाई यति विघ्न डर के भन्छ त्रासित तुल्याएको छ। अनि त्यही त्रासको कारण उनीहरू त्यही मरुभूमिमा मर्नु पर्यो भनेर हामी लेखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, जहाँनिर डर र चिन्ताले काम गर्छ, जहाँनिर परमेश्वरको प्रतिज्ञालाई बिर्सिन्छ नि, त्यहाँनिर मृत्यु आउँछ। तर यहोशू र कालेब जस्ता व्यक्तिहरूले भनेका छन्, होइन, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू निराश नहुनुहोस्, तपाईँ केवल परमेश्वरमाथि भरोसा गर्नुहोस्, किनभने हाम्रो बल र बुद्धिले होइन, तर परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। अनि यो कहाँनिर कहाँबाट बोले त? त्यहाँनिर यहोशू र कालेबले भन्दै गर्दा यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। यदि तिमीहरूले मसँग भरोसा गर्यो, ममाथि विश्वास गर्यो भने तिमीहरूले हेर, तिमीहरू स्थिर मात्र बस, म तिमीलाई विजय दिनेछु। यो वचन उनीहरूले थाहा गर्न सकेन। आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, यदि तपाईँले पनि परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञाहरूलाई मान्नुभयो भनेदेखि, परमेश्वरले भनेका कुरालाई आफ्नो जीवनमा पुरा गर्नुभयो भनेदेखि नि तपाईँको जीवनबाट चिन्ता पूर्ण रूपमा हटेर जानेछ र तपाईँ विजय हुनुहुनेछ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। र तेस्रो कुरा हामीले जान्नुपर्छ, हाम्रो सोचलाई चाहिँ धार्मिक सोचमा हामीले परिवर्तन गर्नुपर्छ। किनभने जबसम्म हामी अधार्मिक सोचहरूमा जिउँछौँ, अनैतिक सोचहरूमा जिउँछौँ, सांसारिक सोचहरूमा जिउँछौँ भने यसले हामीलाई चिन्तामा, फिक्रीमा, समस्यामा, दुर्बलतामा लान्छ। तर एउटा धार्मिक व्यक्तिहरूले जहिले पनि परमेश्वरमाथि भरोसा गर्छ। हो, म सक्दिनँ, तर मेरो परमेश्वरमा असम्भव के पनि छैन। हो, मेरो जीवनमा समस्या छ, तर मेरो परमेश्वरमा त सबै कुरा सम्भव छ। यो कुरा चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा यो चाहिँ परमेश्वरको सामर्थ्यबाट, परमेश्वरको शक्तिबाट मात्रै सम्भव छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। र दोस्रो कोरिन्थी 5:10-5 पनि यही भन्छ, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधाहरूलाई नाश गर्छौं र हरेक विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं भनिकन लेखेको छ। अब तपाईँको जीवनमा आउने डर, तपाईँको जीवनमा आउने चिन्ता, तपाईँको जीवनमा आउने समस्या, तपाईँको जीवनमा आउने नकारात्मक सोचहरूलाई नि तपाईँले बसमा पार्नुपर्छ। यदि तपाईँले त्यसलाई बसमा पार्न सक्नुभयो भने तपाईँ विजयी हुनुहुन्छ। यदि बसमा पार्न सक्नु भएन भने त्यसले तपाईँलाई विजय गर्छ। र जब त्यो विजय हुन्छ नि मेरो प्रिय मित्र, नकारात्मक सोचले नि तपाईँलाई नाश गर्छ। तर तपाईँ विजय हुनुहुन्छ भने नकारात्मक सोच हट्नेछ र सकारात्मक सोच आउनेछ। नकारात्मक सोचले भन्छ त सक्दैनस्, त हुँदैन, तेरो प्रार्थना सुनाइ हुँदैन, तेरो विश्वास ठिक छैन, मण्डलीमा तँलाई कसैले मन पराउँदैनन्, तेरो जीवनमा कहिले आशिष आउँदैन। यो चाहिँ नकारात्मक सोच हो। तर पवित्र आत्माबाटको सोचले के भन्छ? होइन, परमेश्वरले तँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा छुटकारा ल्याउनुहुन्छ, परमेश्वरले तिमीलाई आशिष गर्नुहुन्छ, तिम्रो पक्षहरूमा तिमीलाई धेरै व्यक्तिहरू छन् जसले तिम्रो लागि प्रार्थना गरिरहेका छन्। यो चाहिँ सकारात्मक सोच हो मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको सँग प्रार्थनामा जिउनुहोस् र सकारात्मक सोचहरूको विकास गर्नुहोस्। यो पवित्र आत्माको गुण र पवित्र आत्माको फल पनि हो मेरो प्रिय मित्र। त्यसकारण अब तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ चिन्तामाथि विजय पाउनको लागि हामीले के गर्ने त भन्दा पहिलो कुरा प्रार्थना गर्ने, दोस्रो कुरा परमेश्वरको वचनलाई अध्ययन गर्ने, तेस्रो कुरा हामी उहाँका प्रतिज्ञाहरूलाई मनन गर्ने, चौथो कुरा चाहिँ तपाईँ र मैले सिक्दै गरेको हामीले असल सोचहरू, धार्मिक सोचहरू, यी तपाईँले एउटा परमेश्वरको वचनले भने जस्तै गरी उहाँका प्रतिज्ञाहरूका सोचहरूमा हामी समय बिताउने। अब अर्को कुरा चाहिँ धेरै चिन्ता गर्नुको साटोमा चाहिँ हामीले परमेश्वरसँग आराधना गर्ने, सङ्गति गर्ने, गीत भजनहरू गाउने र यी सबै कुराले चाहिँ तपाईँ र मेरो जीवनलाई फरक पार्छ। तपाईँ र मलाई थाहा छ, जब तपाईँ धेरै चिन्ता गर्नुहुन्छ नि, यसले तपाईँको शारीरिक र मानसिक कुरालाई पनि दुर्बल बनाइदिन्छ। तपाईँको जीवनमा चिन्ता भनेको तपाईँ मृत्युको नजिक जानु हो अथवा बिमारीको नजिक जानु हो। जब तपाईँ चिन्ता र फिक्रीमा जिउनुहुन्छ भने यसले हामीलाई असर गर्छ। तर चिन्ता र फिक्रीलाई छोड्छौँ र परमेश्वरको आराधना गर्छौँ, गीत भजन गर्छौँ, प्रशंसा र महिमा गर्छौँ भने यसले तपाईँ र मेरो जीवनमा विजय ल्याउँछ। हितोपदेशको पुस्तक 12 अध्यायको 25 भन्छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ भनिकन लेखेको छ। जुन हृदय चिन्तित छ नि त्यसले मानिसलाई कमजोर तुल्याउँछ। त्यो शरीरमा, आत्मामा, प्राणमा तिनैवटा क्षेत्रमा त्यसले कमजोर बनाउँछ। तर जुन हृदय खुसी छ, आनन्दित छ, त्यसले परमेश्वरलाई हर्षित तुल्याउँछ, खुसी बनाउँछ, आनन्दित बनाउँछ, मग्न बनाउँछ। यो परमेश्वरको वचनद्वारा सम्भव छ। परमेश्वरको वचनले तपाईँलाई यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, चिन्ताले शरीरलाई थकित बनाउँछ अनि यो चाहिँ यसले चाहिँ आत्मिक कमजोरीको एउटा भाग पनि हो। जब तपाईँ चिन्तामा रहनुहुन्छ, तपाईँलाई वचन अध्ययन गर्नु मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, साथीभाइहरूसँग भेट गर्नु मन पर्दैन, सङ्गति जानु मन पर्दैन, परमेश्वरलाई धन्यवाद दिनु त परेको कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, चिन्ता चाहिँ समाधान होइन, यो एउटा बाधा हो। चिन्ता गरेर कुनै पनि समस्या समाधान बन्दैन, तपाईँको जीवनमा प्रगति र उन्नति हुँदैन। तर जति धेरै तपाईँ चिन्ता गर्नुहुन्छ, जति धेरै तपाईँ के भन्छ आफ्नो जीवनलाई चिन्तामा व्याप्त राख्नुहुन्छ, तपाईँको जीवनमा त्यो त्यति नै धेरै बाधा हो तपाईँको जीवनको वृद्धिको लागि, तपाईँको शरीरको समस्याहरूबाट छुटकाराको लागि पनि। त्यसकारण मेरो प्रिय मित्र, अब चिन्तालाई हटाउनको लागि के गर्नु पर्यो त भन्दा हामीले धैर्यता लिनु पर्यो, धैर्यताको विकास गर्नु पर्यो आफ्नो जीवनमा, अनि विश्वासलाई तपाईँले बढाउनु पर्यो। जति धेरै तपाईँ धैर्य जीवन जिउनुहुन्छ, जति धेरै तपाईँ विश्वासमा जीवन जिउनुहुन्छ, तपाईँ त्यति नै धेरै विजय बन्नुहुन्छ। यशायाहको पुस्तक 41 अध्यायको 10 पदले हामीलाई यसरी नै भन्छ, त्यसैले नडराऊ किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु भनिकन परमेश्वरको वचनले बोलेको छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो, यदि तपाईँले उहाँको उपस्थितिलाई आफ्नो जीवनमा ल्याउनु भयो भने तपाईँ विजयी व्यक्ति हो। अनि विजयी व्यक्तिले जहिले पनि शत्रुमाथि, शैतानमाथि विजय प्राप्त गर्दछ। तर यदि तपाईँले उहाँको वचनमा भरोसा गर्नु भएन, उहाँले भनेका जस्तै गरी तपाईँ के भन्छ निरुत्साहित हुनु भएन भनेदेखि, उहाँले भने जस्तै गरी तपाईँ विश्वासयोग्य जीवन जिउनु भएन भनेदेखि शैतान तपाईँको ढोकामा ढुकेर बसिरहेको छ। त्यसले तपाईँलाई कब्जामा पार्छ, त्यसले तपाईँलाई बन्धनमा बनाउँछ। त्यसकारण दिनौँ परमेश्वरको साथलाई अनुभव गर्नुहोस् मेरो प्रिय मित्र, अनि सक्दो समय मिलाउनुहोस्, वचन अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, विश्वासी जनहरूसँग भेटघाट गर्नुहोस्, आराधना सङ्गति गर्नुहोस्, घरेलु सङ्गति गर्नुहोस्, सकिन्छ अनलाइन जुम सङ्गतिहरू छ त्यसमा तपाईँ भेला हुनुहोस्। यसले तपाईँको जीवनमा अझै प्रगति र ठुलो छुटकारा पनि ल्याउनेछ। मेरो प्रिय मित्र, परमेश्वरको राज्यलाई खोजी गर्न सुरु गर्नुहोस्, किनभने परमेश्वरको राज्यको खोजी गर्नु भनेको चाहिँ तपाईँको जीवनको सबैभन्दा मूलभूत आधार हो मेरो प्रिय मित्र। किनभने मत्ती 6:33 भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिम्रो जीवनमा थपिनेछ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ केमा चिन्ता गर्दै हुनुहुन्छ त्यो थपिनको निम्ति, त्यसमा आशिष आउनको निम्ति नि पहिला परमेश्वरको राज्यको खोजी गर्नुहोस्, उहाँको धार्मिकताको खोजी गर्नुहोस्। त्यो कुरा तपाईँको जीवनमा परमेश्वरले थप्नुहुन्छ। हो, मानिसले दिन सक्दैन, मानिसमाथि गरेको आशा विफल हुन्छ। हामीले धेरैपल्ट भन्छौँ, हामी कतिजना व्यक्तिहरूसँग भेट्छौँ अनि उहाँहरूसँग आशा राख्छौँ, उहाँले मलाई यसरी सहायता गर्न सक्नुहुन्छ, उहाँले मेरो यो कुरा गर्न सक्नुहुन्छ, उहाँ एकदमै ठुलो व्यक्ति हो भनेर हामी आशा गर्छौँ। तर मानिसमाथि गरेको आशा व्यर्थ हुन्छ, किनभने मानिसमा चाहिँ सबै कुरा गर्न सक्ने सम्भावना हुँदैन। अनि मानिसले धेरैपल्ट मानिसले मानिसलाई विश्वास पनि गर्न सक्दैन। तर तपाईँको परमेश्वर, मेरो परमेश्वरले हामीले पाप गर्दा पनि हामीलाई उहाँले विश्वास गर्नुभयो, हामीले अपराध गर्दा पनि उहाँले हामीलाई विश्वास गर्नुभयो, हामी उहाँको अनाज्ञाकारी हुँदा पनि उहाँले हामीलाई विश्वास गर्नुभयो। नपत्ता हेर्नुहोस् त, उहाँ कलवरीको क्रुसमा मर्दै गर्दा कि तपाईँ र म धर्मी व्यक्ति थियौँ र तपाईँ र मैले असल गरेका थियौँ र कि हामी एकदम भला र राम्रा मानिस थियौँ र थिएनौँ नि त। हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो भनेर वचनमा लेखेको छ। त्यसकारण तपाईँको भरोसा नि संसारमाथि होइन, शरीरमाथि होइन, परमेश्वरमाथि राख्नु। संसारका थोक र मानिसमाथि होइन, संसारमा भएका उच्च ओहदामा बस्ने मानिसहरूमाथि होइन, परमेश्वरमाथि राख्नुहोस्। उहाँले सबै कुरा मिलाउनुहुन्छ। वचनले यही नै बोलेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको पहिलो प्राथमिकता के? संसार कि स्वर्ग? तपाईँको पहिलो प्राथमिकता मानिस कि परमेश्वर? तपाईँको पहिलो प्राथमिकता तपाईँको घरमा केन्द्रित हुन्छ कि परमेश्वरको राज्यमा? तपाईँले यसलाई विचार गर्नुहोस्, किनभने यो नै जीवनको सबैभन्दा मूलभूत कुरा हो। अन्तमा तपाईँले जान्नुपर्ने कुरा, चिन्ता संसारको बोझ हो, तर विश्वासले स्वर्गीय समाधानलाई ल्याउँदछ। विश्वासले तपाईँको जीवनमा स्वर्गीय आशिषलाई ल्याउँदछ। त्यसकारण जसले चिन्ता गर्छ त्यो बोझ बोकेर हिँड्छ, तर जसले विश्वास गर्छ त्यसले समाधान ल्याउँछ, त्यसको जीवनमा आशिष र उन्नति ल्याउँछ। चिन्ता होइन, यसुलाई हेरेर जिउन सुरु गरौँ, यसुलाई हेरेर अगाडि बढ्न सुरु गरौँ, किनभने जहाँ चिन्ताको सट्टा यसुमाथि विश्वास गरिन्छ, यसुलाई हेरिन्छ, त्यहाँनिर विजय पक्का छ। बाइबलले यही नै लेखेको छ। अनि म तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु कि तपाईँ चिन्तित भएर आफ्नो समयलाई खेर नफाल्नुहोस्, किनभने एक घन्टा तपाईँ चिन्तित बस्नुको सट्टा तपाईँ एक घन्टा आराधना गर्नुभयो भने तपाईँको जीवनमा 100% सुधार आउँछ। तपाईँ एक घन्टा वचन पढ्नुभयो भने तपाईँले वचनबाट नयाँ प्रकाश पाउनुहुन्छ र अन्धकारको शक्तिको योजना तपाईँको जीवनबाट हटिकन जान्छ। किनभने बाइबलले भन्छ, शैतान त तपाईँको निम्ति खाडल खनिरहेको हुन्छ, तर तपाईँले त्यो खाडललाई देख्नको निम्ति के गर्नु पर्यो? परमेश्वरसँग प्रार्थनामा जिउनु पर्यो, बाइबल अध्ययनमा जिउनु पर्यो, सङ्गतिमा जानु पर्यो, अनि तपाईँले विजय पाउनुहुनेछ। अब कतिलाई लाग्छ म त विदेशमा छु, गाह्रो अप्ठ्यारो परिस्थिति छु, म एक्लो विश्वासी हुँ, म गर्न सक्दिनँ। चिन्ता गर्नु पर्दैन। तपाईँ विदेशमा भएर के पनि फरक पर्दैन, तपाईँ दुर्बल ठाउँमा, दुर्गम ठाउँमा भएर के पनि फरक पर्दैन, किनभने तपाईँको परमेश्वरको निम्ति सबै ठाउँ समान हो। उहाँ जहाँ पनि हुन सक्नुहुन्छ, जुनै ठाउँमा पनि हुनुहुन्छ। तपाईँ एक्लो विश्वासी हुनुहुन्छ, केही फरक पर्दैन, किनभने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई यही नै भन्नुभएको छ। उहाँले परमेश्वरको वचनले भन्छ नि, तिम्रो जन्म दिने आमालाई तिमीलाई छोड्छन् होला, तिम्रो बाबुले तिमीलाई छोड्छन् होला, तर म तिमीलाई कहिले पनि छोड्दिनँ। त्यसकारण त पवित्र आत्माले भन्नुभयो, पवित्र आत्मा म तिमीहरूको हृदयभित्र बास गर्दछु। प्रकाश 3:20 यही भन्छ नि, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले आफ्नो मेरो स्वरलाई सुन्यो र ढोका खोलिदियो भने म त्यसकहाँ आउनेछु र त्योसँग बास गर्नेछु। त्यसकारण मेरो प्रिय मित्र, आज परमेश्वर तपाईँसँग बास गर्न चाहनुहुन्छ। के तपाईँ आफ्नो हृदयको ढोकालाई खोल्नुहुन्छ? आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुराको चिन्ता, फिक्री र बोझले दबिएका छौँ। तपाईँको वचन सुन्ने हरेक छोरा छोरीको निम्ति यो आशिषलाई दाबी गर्छु। उहाँहरूको जीवनबाट चिन्ता हटिजा, तेरो अधिकार र तेरो शक्तिले छोराछोरीको जीवनमा काम गर्न पाउँदैनस्। म जान्दछु मानिसमा यो सामर्थ्य छैन, मानिसमा यो शक्ति छैन, तर जसले येशूमाथि विश्वास गर्छ उसको चिन्ता, फिक्री र दुर्बलताबाट त्यो छोराछोरीले विजय पाउँछ। येशू, तपाईँको रगतले आफ्ना छोराछोरीलाई विजय दिनुहोस् र तपाईँको आराधना, तपाईँको महिमा र तपाईँको प्रशंसामा तपाईँले अगुवाई गर्नुहोस्। पिता परमेश्वर, म धन्यवाद दिन्छु। शरीरका सबै दुर्बलतामाथि र कमजोरीमाथि येशूको रगतलाई बोल्छु, येशूको शक्ति र सामर्थ्यलाई दाबी गर्छु। यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा, प्रशंसा अनि जय जयकार भएको होस्।
यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ र मलाई बनाउनु हुने, तपाईँ र मलाई विजय दिनुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको विजयले हामीलाई सबै कुरामा विजय के भन्छ सहायता र आशिष गर्नुभएको छ। त्यसको लागि परमेश्वरलाई हामी धेरै धन्यवाद दिउँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, किनभने तपाईँले गरेको सेयरको कारण, लाइकको कारण यो धेरै मानिसहरूको बिचमा फैलिनेछ र एउटा दुर्बल भाइ बहिनीको जीवनमा एउटा आशिषको कारण र तपाईँहरूको जीवनमा एउटा सुसमाचारको कारण पनि बन्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको निम्ति तपाईँको प्रार्थना र सहायताको लागि फेरि पनि धन्यवाद दिन चाहेँ। अनि तपाईँहरू त्यस्तो कोही हुनुहुन्छ जो दुर्बलतामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँलाई पाहुना घरको खाँचो छ भने हामीसँग सम्पर्क गर्नुहोला। तल दिएको वाट्सएप नम्बरमा हामी सँगै बसिकन प्रभुको आराधना गर्नेछौँ अनि तपाईँको जीवनमा प्रभुको त्यो आशिषलाई पनि प्रभुले ल्याउनुहुनेछ। बेथेल भवन मर्मतको लागि हामीलाई धेरै ठुलो रुपियाँको रकमको खाँचो छ, तपाईँले प्रार्थना गरिदिनु होला कि हामीले मानिससँग धेरै आशा राख्यौँ, मानिससँग भन्यौँ, तर मानिसबाट कुनै पनि कुरा सम्भव छैन, मलाई थाहा छ। त्यसकारण सम्भव छ केवल परमेश्वरमा। अनि तपाईँको प्रार्थनाले, मेरो प्रार्थनाले सब सम्भवका ढोकाहरूलाई खुल्नेछ। तपाईँले दिनुभएको प्रार्थनाको लागि, तपाईँले दिनुभएको सहायताको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ र परमेश्वरले तपाईँलाई हजारौँ गुणा बढी गरिकन आशिष पनि दिनुहुनेछ। त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रार्थना र उत्साहको लागि फेरि पनि आशा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।